मासु लिएर खिलाउन नसक्ने किन बिहे गरेर ल्याउनु पर्यो होला? धेरै नाटक गर्नु पर्दैन नानी, जानेकी पनि छु बुझेकी पनि छु तपाईँ पर्ने न्युमा के के गर्नुहुन्छ भनेर। यो घरमा मैले काम नगरेसम्म कसैले ढलेको सिँगो ठाडो गर्दैन। काम गर्न त परै जाओस्, घरमा के छ के छैन भनेर मतलब पनि गर्दैन। एक छाक मासु लिएर खिलाउन नसक्ने किन बिहे गरेर ल्याउनु पर्यो होला?
कति कराउन सकिया हो, कति फतफताउन सकिया हो, अहिले तेरो मुख दुख्दैन क्या हो?
ए दुखे त मेरो मुख दुख्यो, तिम्रो मुख नदुखे त भयो नि। मेरो एउटा कुरा नसुन्नेले मसँग जोडी नखोज्दा हुन्छ, बुझ्यौ नि?
हेर, तँसँग जोरी खोजेर बस्ने फुर्सद छैन मसँग। खै छोड मेरो बाटो।
त्यहाँ भरे आउँदा एक छाक मासु लिएर आएनौ भने नि घर नआउँदा हुन्छ तिमी।
त्यो राक्षसनी बुढी परेपछि के गर्नु, यस्तै हो।
बल्ल उठिसियो राजकुमारी, अब जुरुक्क उठेपछि त गाउँ जान जानुहुने होला नि।
ह्या यो भाउजू पनि, उठ्न त हजुरभन्दा पहिल्यै उठेको नि, होमवर्क गर्दै थिएँ।
धेरै नाटक गर्नु पर्दैन नानी, जानेकी पनि छु बुझेकी पनि छु तपाईँ पर्ने न्युमा के के गर्नुहुन्छ भनेर।
ल ल भाउजू, धेरै नचिच्याउनु, घाँटी बस्ला के फेरि।
मेरो घाँटी बसे पनि नबसे पनि मलाई फरक पर्दैन। अनि तपाईँ चाहिँ कहाँको सवारी हो नि राजकुमारीज्यू?
तल पसल हिँडे कि, पेनको मसी पनि सकियो, नयाँ किनेर ल्याउँछु भनेर।
अँ, सब थाहा छ मलाई, तपाईँ कता कसलाई भेट्न हिँड्नु भएको भनेर। पर्दैन कहीँ जान, खुरुक्क उहाँ गाई भैँसी भोकाएको छ, घाँस एक भारी लिएर आउनुहोस्। तपाईँको पेन म एकछिनमा किनेर ल्याइदिन्छु। बल्ल ठिक्क पर्यो नि, हो यस्तै गर्नुपर्छ यिनीहरूलाई।
ए नानु, म हो के?
जानु, म बोल्दिनँ। मान्छेको ज्यानै जाने गरी तर्साउने हो र?
ए, ल लाटी, मजा गर्ने भने आफ्नै मान्छेसित त हो नि, अरूसँग गऱ्यो भने त चप्पल खाइएला नि।
यस्तै बानी हो भने त चप्पल मात्रै होइन, जुत्ता पनि खाइन्छ।
भयो भयो, यो कुरा छोडिदेऊ।
तिमी पसल आउँछु भनेर आउँदै आएनौ। तिमी पसल आउँछु भनेको होइन र? अहिले यहाँ घाँस काट्न आएको छु जङ्गलतिर।
भाउजू कराउनु भयो अनि घाँस काट्न पठाउनु भयो, के गराउनु त? तपाईँलाई कसरी थाहा भयो त म यहाँ छु भनेर?
कसले भन्ने नि लाटी, भाउजूले नै भनेको हो के?
होइन, के भन्नुहुन्छ?
हो के हो, भाउजूको मुखबाटै सुनेको।
घरमै पुगेर सोध्ने आँट त भएन होला, भाउजूले कसैसँग कुरा गरेको सुन्नुभयो होला।
कस्तो ठ्याक्कै कुरा बुझ्यो। हो त्यही हो। म त्यहाँ बस्दा बस्दा कुर्दा कुर्दा हैरान भएर तिम्रो घरको बाटो जाँदै थिएँ। त्यही बेला भाउजूले अर्को दिदीसँग कुरा गरेको सुनेको थिएँ, अरू त मैले सुनेन। जङ्गल घाँस काट्न गएछ भन्ने बित्तिकै म डकुर्दै खुसी हुँदै यहाँसम्म आएको।
अनि मेरो लागि पसलदेखि केही ल्याइदिनु भएन?
हेत लाटी, ल्याइदिएछु नि मेरो राजकुमारीलाई, नल्याउने पनि कुरो हुन्छ र? तर तिमीलाई दिनुभन्दा अगाडि एकचोटि हक त गर।
भाउजू, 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 के भयो हजुरलाई? आँखा खोल्नु न। भाउजू, के भयो हजुरलाई? आँखा खोल्नु न।
म यहाँ कसरी
कसरी आउनुभयो त्यो त हजुरलाई थाहा होला नि।
सुनिता, के भयो तिमीलाई? के भन्नु? के भयो भाउजूलाई? के भयो भन त?
खै के भयो भयो, यसो बाहिर निस्किन्छु भनेको थिएँ, चक्कर लाएर पल्टेछु, त्यसपछि के भयो मलाई थाहा छैन।
यसरी चक्कर लाग्नु भनेको कि त तिमी कमजोरीको कारणले हुनसक्छ कि अरू केही नै हुनसक्छ। हामी ढिलो गर्नु हुँदैन, जतिसक्दो चाँडो हस्पिटलमा जाउँ, चेकअप गरौँ, के भएको समस्या सबै कुरा उहीँबाट थाहा हुन्छ है।
किन जानु पर्यो हस्पिटल? म एकदम ठिक छु।
के ठिक हुने हो र? केही ठिक हुनुहुन्न हजुर। दाइ, भाउजूलाई हस्पिटल लैहाल्नु। हस्पिटल लगेपछि थाहा हुन्छ के भएको हो भनेर।
हो त, बहिनीले ठिकै भन्दैछ, जाउँ हेर हस्पिटल। ढिलो भयो भने केही अनर्थ हुन सक्छ।
खै छट्नु साथ, यहाँभन्दा कति अनर्थ हुने हो र?
लौ, के भयो तिमीलाई? किन एक्कासी झर्केको?
झर्किने बाध्यता बनाएर झर्केको।
झर्किनु पर्ने त्यस्तो के बाध्यता छ र भाउजू? दाइले तपाईँलाई त्यस्तो के गर्नुभएको छ र?
यसमा दाइको केही दोष छैन, दोष जति तपाईँमा छ। पाप यो तपाईँले गर्दा भएको। अनि सुन्नुहोस्, तपाईँको बहिनी छ नि,
यो के गर्न लागेको बहिनी तिमीले?
दाइ, म बाँच्न चाहन्न। सबैले मलाई गलत बुझिसके, म त गलत रहेछु।
चुप लाग, त गलत छैनस् बहिनी। गलत सोच्नेहरू नै गलत छन्। यो उमेर के हो थाहा छ? किताब समात्ने हो, पढ्ने हो, जीवनको सपना बुन्ने हो।
पढेर आफ्नो इच्छा पुरा गर्ने हो।
तर दाइ, भाउजूले भन्नुभयो म अरू केटासँग लाग्यो भनेर। तपाईँले पनि त्यही विश्वास गर्नुभयो होइन?
हो, म गल्तीमा परेँ, तर आज मैले बुझेँ आफ्नो आँखाले नदेखेको र अर्काको सुनेको कुरामा विश्वास गर्नु भनेको ठुलो गल्ती रहेछ, पाप रहेछ। म तिम्रो दाइ हो बहिनी, तिमी मेरो बहिनी हो। अरू कसैले केही भन्छ भने कसैले तिम्रो चरित्र बदल्न सक्दैन। तिमीलाई केही हुँदैन, कसैले केही भन्दैन। अब घर जाउँ होइन। सुनिता, तिमीलाई थाहा छ तिमीले के गर्यौ? एउटा निर्दोष केटीलाई मर्न बाध्य बनायौ तिमीले।
निर्दोष? तपाईँले आफ्नो बहिनीको चरित्र पखाल्दै हुनुहुन्छ।
सुनिता!
तिमी यो के गर्दैछौ हर्की? सानोतिनो कुरालाई लिएर नानीमाथि हात उठाउने? हात उठाउनुको साटो सम्झाइ बुझाइ त भइहाल्यो नि।
सम्झाएर सम्झिने जस्तो आइमाई हुनु पर्यो नि दाइ सम्झाउनलाई त। हाम्रो घरको कुरा तपाईँलाई केही पनि थाहा छैन दाइ। मेरो बहिनीलाई कतिसम्म गलत आरोप लगाएको छ उसले।
गलत आरोप? यो कुनै गलत आरोप होइन। मैले जे सुने त्यो तपाईँको अगाडि सिसा झैँ छर्लङ्ग पारिदिएकी मात्र हुँ।
हेर बहिनी, तिमीले र हामीले सुनेको कुरा मिथ्या मात्र हो। म भन्छु खास कुरा के हो भनेर।
त त मेरो कान्छी बहिनी हो, हामी दुई भाइको तिमीलाई आशीर्वाद छ। ल हिँड, अबेला भयो होला घर जानु।
ल कुरा यही हो, तिमीलाई अझै पनि विश्वास लाग्दैन भने म राजनलाई बोलाउँछु। राजन, राजन यहाँ आऊ त।
हेरे बाबु। हो भाउजू, हजुरले सुनेको कुरा एकदमै गलत हो। हामी दुई दाजुबहिनी हो। बाबुआमा गएपछि म पनि गलत सङ्गतमा परेर 5 वर्ष जेल जीवन बिताउनु पर्यो र 5 वर्षपछि जेल काटेर आउँदा म गाउँ फर्केँ। गाउँ आएको थाहा पाएर दाइले मलाई त घरभित्र पसिस् भने त मेरो मुख मरेको देख्नेछस्, घरभित्र पस्ने चेष्टा नगर भन्नुभयो। मैले पनि घरभित्र पस्ने आँट गरेन। मेरो कान्छी बहिनीको मायाले गर्दाखेरि म गाउँ छोडेर पनि जान सकेन। मैले उसलाई भेट्दै गरेँ, साथ पनि दिँदै गरेँ, तर यहाँको गाउँको मान्छेहरूले हामी दाजुबहिनीको प्रतिको नैतिक सम्बन्धलाई अनैतिक सम्बन्ध बनाएर हाम्रो भाउजूलाई सुनाउनु भएको रहेछ, गलत आरोप लगाएर। त्यसरी गलत आरोप लगाएको हुनाले म यो गाउँ छोडेर जान लागेको थिएँ, तर सुरेश सरले मलाई यहाँ घर ल्याउनु भयो।
मैले त सुनेको कुरा भनेकी मात्र हो।
सुनेको कुरा, आँखाले नदेखेको कुरा आरोप लगाउनु अपराध हो। ऊ यस्तो उमेरकी छ, उसलाई साथ सपोर्ट, तिम्रो हाम्रो मायाको आवश्यकता छ। तर तिमीले मेरो बहिनीलाई कति सजिलै गलत आरोप लगायो है।
हेर बहिनी, घर भनेको विश्वासले टिक्ने हो, शङ्काले हुँदैन। तिमी पनि एउटा नारी हो। भनिन्छ नारीको दुश्मन नारी नै हुन्छ, यो तिमी बुझिराख। यसरी अरूको कुरा सुनेर आफ्नो घर बर्बाद नगर। बहिनी, सकेसम्म आफ्नो घरलाई स्वर्ग जस्तो बनाइराख्नु। सुन नानी, जीवन यत्तिकै सकिने चिज होइन, तिमीलाई ठुलो मान्छे बन्नु छ। यस्तो सानो कुराले हार मान्नु हुँदैन।
अब म कमजोर हुन्न दाइ, म पढ्छु, केही गरेर देखाउँछु।